हेलो एभ्रिवान, म राजेन्द्र चौलागाई तपाईहरुलाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ म एकदम सबैले खेल्ने र सल्भ गर्न अलिकति गाह्रो मान्ने यो रुबिक्स क्युब हैन, क्युब भन्ने गरिन्छ यसलाई, त्यो सल्भ गर्ने फर्मुला लिएर आएको छु हैन। फर्मुला भन्दा पनि तरिका, यसलाई फर्मुला भन्दा पनि गर्दा गर्दा बानी पार्ने हो। सबभन्दा पहिले म यसलाई स्क्र्याम्बल गर्दैछु हैन। यो यताउति भयो हैन, यस्तो हुनेछ। सबभन्दा पहिले हामीले सल्भ गर्नको लागि एउटा कलर आफूले चुज गर्नुपर्ने हुन्छ। जस्तै यसमा छवटा कलर छन्, सेतो, रातो, निलो, ओरेन्ज, ग्रिन र येलो हैन। त्यसपछि अरू सबै सर्छ हैन, तलमाथि यताउति हुन्छ है। तर नसर्ने भनेको यसको जुन मेन बिचको पार्ट हो, यो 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 हैन, यो केही गरी पनि सर्दैन हैन। यसको अर्थात् हामीले बनाउनु भनेको यसमै हो। के गर्नुपर्ने हुन्छ भने जुन बिचको छ यो सर्दैन नि, त्यही भएको भएर त्यसलाई त्यही वरिपरि हामी त्यही बनाउनुपर्छ भन्ने माइन्डसेट बनाउनुपर्छ। जस्तै यसमा येलो छ हैन, अब मैले यसलाई येलो नै बनाउँछु भनेर सोच्नुपर्ने हुन्छ हैन। यसलाई मैले माथि राखेँ हैन। सर्वप्रथम यसमा तिनवटा लेयर गरेर हामीले बनाइन्छ हैन, यो क्युब सल्भ गर्दाखेरि चाहिँ हैन, तिनवटा layer, first layer, second layer र थर्ड लेयर भनेर हैन। फर्स्ट लेयर भनेको चाहिँ यो माथिको टप एउटा कलर हैन, र यो यिनीहरू यो यसलाई भन्छ फर्स्ट लेयर हैन। फर्स्ट लेयर सल्भ गर्दाखेरि चाहिँ यहाँ एउटै कलरको एउटै चिज आउँछ। जस्तै मैले येलो सल्भ गर्न खोजेँ भने पुरै यसमा येलो र साइड साइडमा के कलर छन्, जस्तै यहाँ ब्लू छ, यहाँ ओरेन्ज छ भने यहाँ के अरे येलो येलो, यहाँ ब्लू ब्लू, र अथवा यता सबै येलो, यता ओरेन्ज, यता ग्रिन अनि यता रेड हुने गर्छ हैन। त्यसलाई भन्छ फर्स्ट लेयर। पहिला हामी फर्स्ट लेयरतिर जाऊँ है त। भन्दा पहिला फर्स्ट लेयर सल्भ गर्नको लागि हामीले के चाहिँ आवश्यकता पर्छ भने, जस्तै यो येलो भयो नि हैन, हामीले अरू केही हेर्नु पर्दैन, सुरुको यो क्रसलाई हेर्ने हैन। क्रसलाई हामीले अरू केही यताउति यसमा केही ध्यान दिनु पर्दैन, यहाँ छ या छैन हामीले केही ध्यान नदिनु, बस हामीले यो प्लसको साइनलाई दिने हैन, प्लस अथवा क्रस जे भन्नु हैन, ठ्याक्क त्यो ध्यान दिने। त्यसको लागि बिच बिचको पार्ट चाहियो है। अब येल्लोको बिच बिचको पार्ट कहाँ छ भनेर यसरी हेर्ने, अब यहाँ छ, हेर्नु यहाँ छ, यहाँ दुइटा छ है। अब यहाँ अब यसलाई हामीले यसरी माथि लगेर हामीले ठ्याक्क लैजाने हो। तर माथि त लैजाने, फेरि हामीलाई आफ्नो एक लाइनमा त सल्भ गरेर भएन, फेरि यतातिर पनि मिलाउनु पर्ने हुन्छ। त्यही भएर हामीले के गर्ने भने यो येल्लोको साइडमा जोडिएको के छ त्यो त हट्दैन हैन, हटाउनु कुरो मिल्दैन, यो त अट्याच हो। त्यही भएर के छ साइडमा ग्रिन छ है। अब सो येल्लोलाई आफ्नो ठाउँमा लानुभन्दा पहिला ग्रिनलाई आफ्नो ठाउँमा लैजाने है। के गर्ने भने यो त यसको लागि केही फर्मुला छैन, बस यसो घुमाइदिने, यस्तो गरेपछि ग्रिन आफ्नो ठाउँमा गयो, यो येल्लो यहाँ आयो है। यसलाई सर्ट यसरी माथि घुमाइदिने भने येल्लो आफ्नो ठाउँमा आयो। क्रसको लागि के बन्यो हाम्रो, यो यसको लागि यो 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 बन्यो, तिनवटा मात्रै बन्यो। अब यो र यो चाहियो हामीलाई, यो यसमा ध्यान नदिनुहोस् हैन। अब त्यसरी नै अब यो र यो हामीलाई चाहियो हैन, प्लस अथवा क्रस हुनको लागि। अब अर्को पहेँलो बिचको भन्नु फेरि यो साइड साइडको नहेर्नुहोस्, कुना कुनाको केही पनि नहेर्नुहोस्, बस मात्र बिचको बिचको यो पार्टको पहेँलो हेर्नुहोस् है। जस्तै कहाँ छ अर्को, यो नहेर्नुहोस्, यहाँ छ हो कि होइन। यसको साइडमा के छ, ओरेन्ज हो। यो ओरेन्ज पहिलेदेखि ठाउँमै बसिरहेको छ, अनि सबैले केही गर्नै परेन, यसलाई पहेँलो माथि लैजाने मात्रै, स्वाट्ट लैजाने। यो ठाउँमै बस्यो, यो पहेँलो पनि ठाउँमै बस्यो, यो ग्रिनको ग्रिनमै छ हैन। अब यो प्लसको लागि चाहिने हाम्रो यो के बन्यो, यति त बन्यो नि हैन। तर यसो हेर्नुहोस्, यो ठाउँमा त छ, तर यो प्लसको ठाउँमा त छ, तर यो ठाउँमा छैन, किनकि यसको साइडमा निलो छ, यहाँ रातो छ। त्यही भएको भएर हामीले यसलाई निलो आफ्नो ठाउँमा लिएर जानुपर्ने हुन्छ। यसको लागि केही फर्मुला छैन, त्यो अघि नै गरे जस्तो यो प्र्याक्टिसले जानिने चिज हो यो भनेको। यसो घुमाउँदा घुमाउँदै आउँछ, यसलाई यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गरेपछि निलो ठाउँमा आयो हो कि होइन। अब पहेँलोलाई माथि लानलाई के गर्ने, केही छैन, बुझ्नै पर्दैन यसको लागि, सट्ट पहेँलो घुमाइदिने यसरी हैन, आयो आफ्नो ठाउँमा। अब चाहिँ बल्ल यो ठाउँमा छ, यो ठाउँमा छ, यो पनि ठाउँमा छ। अब अर्को पहेँलो बिचको चाहियो, ल हेर्नुहोस् यहाँ छ, रातो आफ्नो ठाउँ पहिलेदेखि छ, यसैले टट्ट घुमाइदिने। हाम्रो के भन्यो, प्लसको अथवा क्रसको साइन बन्यो। यो अब यो प्लसको साइन बनिसकेपछि हाम्रो यो फर्स्ट लेयरको लागि हैन चाहिने मेन सुरुको भनेको प्लसको साइन यो बन्यो है। यो प्र्याक्टिसले सुरुमा तपाईँले अरू सिक्नुभन्दा पहिला प्लसको साइन बनाउन सिक्नुहोस्। त्यसपछि हामीलाई चाहिने भनेको प्लसको साइन बनिसकेपछि यो चारवटा कर्नर पिस भन्छ यसलाई हैन। कर्नर पिस अब हेर्ने, अब दुईटा कर्नर पिस त ठाउँमै छ, तर यो ठाउँमा भइकन पनि आफ्नो सही ठाउँमा छैन हैन। त्यही भएको भएर हामीले पहिला कर्नर पिसहरू तलतिर खोज्ने, कहाँ छ, ए यहाँ छ एउटा कर्नर पिस है। कर्नर पिस यहाँ भइसकेपछि अब कर्नर पिसलाई माथि ठाउँमा कसरी लैजाने भने कर्नर पिसको साइडमा अरू रङहरू हेर्ने। यहाँ के छ, ओरेन्ज र ब्लू हो कि होइन। ओरेन्ज र ब्लू भइसकेपछि अब ब्लू र ओरेन्जको बिचमा लिएर जाने। जस्तै यहाँ ब्लू छ हो कि होइन, अनि यहाँ पनि ओरेन्ज छ। त्यसो भए यो पिसलाई ब्लू र ओरेन्जको बिचमा लिएर जाने। ब्लू र ओरेन्ज छ यसमा, ब्लू र ओरेन्ज येलो पिस है, टक्कले बिचमा लिएर जाने। अब लिएर गइसकेपछि अब ब्लू र ओरेन्जको बिचमा लैसकेपछि हामीले के बुझ्नुपर्ने हुन्छ भने हैन, यो पिस कहाँ जान्छ भने यो पिस अब यसलाई माथि लानु पर्यो हामीलाई हैन। माथि लानको लागि हामीले के गर्नुपर्ने हुन्छ भने अब जस्तै ब्लू र ओरेन्जको बिचमा ल्याइसकेपछि यदि यो राइट साइडमा छ भने हामीले यसलाई राइट साइडमै घुमाउने यता हैन, त्यसपछि यसलाई तल गर्ने अनि यस्तो गर्ने माथि लिएर जाने। तर यदि फेरि यो यदि यता लेफ्ट साइडमा हुन्थ्यो भने हामीले यता लेफ्टमै घुमाइन्थ्यो अनि त्यसरी नै तल गरिन्थ्यो। के गर्ने भने राइटमा घुमाउने अनि यो लेफ्ट साइडकोलाई मुनि गर्ने अनि यसलाई यता गर्ने अनि माथि गर्ने। अब त्यस्तै यो राइट साइडको त भयो। अब त्यस्तै बिचबिचमा अरू लेफ्ट साइड पनि आउँछ, म तपाईँलाई देखाउँछु। तब अर्को कर्नर पिस हेर्नु पऱ्यो, यहाँ छ है। अर्को कर्नर पिसलाई हामी के गर्ने, ल अर्को कर्नर पिस भनेको यहाँ छ, त्यसलाई त्यसको चाहिँ वरिपरि के छ, ग्रिन र रेड छ हो किन। अब ग्रिन रेड कहाँ छ, ग्रिन यहाँ छ, रेड यहाँ छ हो किन। यसलाई यहाँ घुमाउने, ग्रिन र रेडको बिचमा पार्ने पारियो। अब यहाँ के छ, मैले लेफ्ट साइडमा छ भने चाहिँ हामीले यता लेफ्टमै घुमाउने, यसलाई तल गर्ने, यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने, ठाउँमा आयो, ठाउँमा आयो। अब अर्को कर्नर पिस कहाँ छ, यहाँ छ हैन। यसमा के छ, ब्लू र रेड छ हैन, वरिपरि ब्लू र रेड भनेपछि ब्लू र रेड यहाँ लाने, कहाँ छ, राइट साइडमा छ हो कि हैन। राइटमा लैजाने, यसलाई तल गर्ने, यता गर्ने, माथि गर्ने। लगभग कम्प्लिट हुन लाग्यो। अब एउटा पिस बाँकी छ हैन। एउटा लास्ट पिस कहाँ छ, ओरेन्ज र ग्रिनको बिचमा भनेपछि यो पहिलेदेखि आफ्नो ठाउँमै छ, लेफ्ट साइडमा छ, लेफ्टमा लैजाने, यसलाई तल गर्ने, यस्तो गर्ने, माथि। यो बन्यो, यो हाम्रो फर्स्ट लेयर बन्यो। देख्नुभयो, माथिको पनि पुरा बन्यो, यो साइड साइडको पनि आफ्नो ठाउँमा छ। यो हाम्रो फर्स्ट लेयर बन्यो। अब हामी फर्स्ट लेयर बनिसकेपछि तपाईँ फर्स्ट लेयरको लागि धेरै दिन प्र्याक्टिस गर्नुहोला, अथवा नभए अलिक गर्दै गर्ने हो भने 1-2 घन्टामा पनि फर्स्ट लेयर सिकिन्छ। नभए मलाई चाहिँ यो फर्स्ट लेयर सिक्नको लागि 2 दिन जति लागेको थियो। सुरुमा फर्स्ट लेयर सल्भ गर्दा धेरै नै खुसी लाग्छ। त्यसपछि अब सेकेन्ड लेयरको लागि जाउँ है त। सेकेन्ड लेयर भनेको चाहिँ यो त ठाउँ ठाउँमा आयो होइन। अब यहाँ यहाँ रातो रातो अथवा यहाँ यहाँ ग्रिन ग्रिन गरेर यो यति कम्प्लिट हुन्छ क्या, यति यति कम्प्लिट हुन्छ होइन। त्यही हो। सेकेन्ड लेयरको लागि अब के चाहिन्छ भने अब यो हामीलाई चाहियो होइन, बिचको पार्ट। त्यसको लागि हामीले के गर्नुपर्छ भने मुनि हेर्नुपर्छ होइन। मुनि के छ, सेतो कलरको छ किन। यो हामीले हेर्ने भनेको मेन यो चारवटा, एउटा यो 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 तीमा होइन, यो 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 त्यो चारवटामा सेतो रङ यता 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 नआएको, सेतो रङ नआएको को चिजहरू कुन कुन छ, यो छ ओके। त्यो हेर्ने पहिला, त्यो सेतो रङ आएको छ अथवा कुनै रङ मुनि जुन मुनिको पार्ट छ त्यो रङ नआएको हेर्ने। यो दुइटै ठाउँमा है के छ, यहाँ छैन नि। अब यो के छ, ग्रिन छैन, ग्रिन छ भने ग्रिनको ठाउँमा लैजाने, ठिक छ। ग्रिनको ठाउँमा लैसकेपछि मुनि के छ, ओरेन्ज। ओरेन्ज कता छ, यसको राइट साइडमा छ। यदि राइट साइडमा छ भने यसलाई लेफ्टमा लाने, यदि यो मुनि यसको मुनिपट्टि लेफ्ट साइडमा छ भने यसलाई राइटमा लाने, बुझ्नुभयो। यसको के छ, ओरेन्ज के छ, राइट साइडमा छ। त्यसो भए म यसलाई लेफ्टमा लान्छु, यसलाई तल गर्छु यो पार्टलाई, अनि यसलाई साइडमा यस्तो गर्छु, अनि यसलाई माथि लान्छु। ला फेरि त बिग्रियो माथि माथिको त केही फरक पर्दैन यो बिग्रेर, अघि नै हामीले सिकिसकेका छौँ। त्यसको लागि के गर्ने, यदि राइटमा छ भने यसलाई फेरि राइटमा लाने, अनि यसलाई मुनि गर्ने, यसलाई यस्तो गर्ने, माथि गर्ने। देख्नुभयो, त्यसले गर्दा के आयो, एउटा यो पार्ट यहाँ ठाउँमा आयो। ए हेर्नुहोस्, यसरी ठाउँमा आउँछ होइन। त्यस्तै अब अर्को पिस हेर्ने, सेतो नआएको, यसमा त सेतो आएको छ, यसमा नि सेतो आएको छ, यसमा सेतो आएको छैन। के छ यो? ब्लू, आफ्नो ठाउँ ब्लूमै छ पहिलेदेखि रहेछ होइन। यसको मुनि के छ? रेड। रेडको कतापट्टि छ? राइट साइडमा छ कि लेफ्टमा? राइटमा छ। राइटमा छ भने चाहिँ हामीले कहाँ लानु पर्यो? यसलाई लेफ्टमा लानु पर्यो। अनि यो राइट साइडलाई डाउन गर्नु पर्यो, अनि यसलाई अलिक गर्नु पर्यो, अनि माथि लानु। फेरि त्यसरी नै बिग्रियो, टक्क हेर्ने राइट साइडमा छ यो, अनि यसलाई राइटमा लैजाने, यस्तो गर्ने, यस्तो माथि लग्ने। त्यसले गर्दा फेरि एउटा पार्ट यसरी ठाउँमा आयो है। यसको कुनै फर्मुलाहरू तपाईँलाई सुरुदेखि नै म लास्टसम्म दिन सक्छु, तर यसरी तपाईँले के हुन्छ भने फर्मुला फर्मुला गर्दाखेरि गाह्रो हुन्छ। यो बस आफूले प्र्याक्टिसले जान्नुपर्ने कुरा हो होइन। अब अर्को मुनिपट्टि सेतो नआएको कुन छ, यसमा छ, तपाईँ लैजाऊँ। ग्रिन राइटमा छ होइन, भनेपछि लेफ्टमा लैजाऊँ, राइटमा लैजाऊँ, माथि लैजाउँ, अनि ठाउँमा आयो। फेरि यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने, ठिक छ। लगभग लगभग हाम्रो सेकेन्ड लेयर पनि कम्प्लिट हुन लागिसक्यो। बस एउटा यो पिस बाँकी छ है। एउटा पिस सेतो नआएको कुन छ? यो छ। पहिलेदेखि ओरेन्जमै छ, ब्लू कता छ? राइटमा, भनेपछि यसलाई लेफ्टमा लैजाने, यसलाई यस्तो गर्ने भएन। फेरि त्यसरी नै बिग्रियो, राइट छ, राइटमा लैजाऊँ। यसरी हाम्रो सेकेन्ड लेयर नि कम्प्लिट भयो। यसरी हाम्रो सेकेन्ड लेयर कम्प्लिट भइसकेपछि होइन, अब धेरै हामी नजिक छौँ हामी यसको यो सल्भ गर्नको लागि होइन। यो पनि ठुलो अचिभमेन्ट हो सेकेन्ड लेयर कम्प्लिट गर्न सक्नु पनि। अब हामीले थर्ड लेयर कम्प्लिट गर्नको लागि, थर्ड लेयर चाहिँ अलिक गाह्रो हुन्छ, तर धेरै धेरै लामो चाहिँ छैन। थर्ड लेयर चाहिँ गाह्रो भनेको यति नै हो है, कम्प्लिकेटेड चाहिँ हुन्छ थर्ड लेयर चाहिँ, तर बस धेरै प्रोसेस चाहिँ छैन, एकदम है। अब थर्ड लेयर गर्नको लागि हामीले यसलाई सिधा उल्टो बनाइदिने, ठिक छ। यसलाई उल्टो बनाइदिने, यसरी उल्टो बनाइदिने होइन। मुनि के छ? व्हाइट छ क्या। हामीले अघि सुरुमा फर्स्ट लेयर बनाएको जस्तै के गर्थ्यौँ हामीले? प्लस अथवा क्रसको सिग्नल बनाएको थियौँ नि, प्लसको सिग्नल होइन। यसमा पनि त्यही खोज्ने। प्लसको लागि हामीसँग के छ? पहिलेदेखि अलरेडी यहाँ आइसकेको छ तिनवटा होइन। यो त अब जस्ताको तस्तै हुने भयो, यो दुइटा आइसकेको छ। यसमा चाहिँ हामीले सुरुमै यता यता मिलाउनु पर्छ भन्ने छैन, सुरुमा बस प्लस बनाऊँ, त्यो ध्यान दिने हो हामीले होइन। प्लसको लागि यो दुइटा सिधा सिग्नल आइसकेको छ। यसमा के नै भए पनि तिनवटा तपाईँको केसहरू हुन्छ होइन। यो भनेको थर्ड केस हो, अन्तिम केस हो। यसबाट चाहिँ प्लस अब एकैचोटिमा भन्छ। यसको लागि हामी के गर्नुपर्छ भने यस्तो लाइनिङ छ भने हामीले यसलाई यसरी ठाडो पारेर लिने होइन, फेरि यसरी ठाडो पारेर लिने होइन, हामीले बस यसरी सुताएर लिने। लिइसकेपछि अगाडिको लागि यो जुन अगाडिको पार्ट छ यसलाई अगाडि एक राउन्ड घुमाउने, अनि यसलाई यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो प्लस बन्छ होइन। तर म अरू दुईवटा केसहरू पनि तपाईँलाई देखाउने छु। केस भनेको यो चाहिँ सेकेन्ड केस भन्छ होइन। यसमा चाहिँ यस्तो यो आउँछ होइन, दुईवटा यसरी मिलेर आउँछ। सुरुमा चाहिँ मैले तपाईँलाई कस्तो देखाएँ, यो थर्ड केस यस्तो सिधा एउटा लाइनिङ आउने यसरी अथवा यसरी होइन। अर्को सेकेन्ड केस भनेको चाहिँ यो यस्तो हो होइन। यसरी यसरी जसरी नै आउन सक्छ। हामीले चाहिँ समात्दाखेरि कसरी समात्नुपर्छ भने यसरी समात्ने, यसलाई आफूले तल र यता दाहिनेपट्टि पारिकन होइन, यता यताको मतलब नगर्नुहोस्, बस हामीले प्लस बनाउनु छ होइन। अनि यसरी राइट साइडमा पारेर मैले अघि नै भने जस्तै फर्मुला छ, म फर्मुला माथि भिडियोमा माथि ल्याएर छोडिदिन्छु। यो अगाडिकोलाई भन्छ फ्रन्ट भन्छ होइन, फ्रन्टलाई दाहिनेतिर घुमाउने, त्यसपछि यो राइट साइडको लागि अगाडि, त्यसपछि यो माथि अप साइडको लागि यता दाहिने घुमाउने, त्यसपछि यसलाई ब्याकवर्ड, पछि अनि यो लेफ्ट साइडको लागि यस्तो, अनि यसलाई फेरि यस्तो गरेपछि के आयो हामीसँग एउटा लाइनिङ आयो। अनि लाइनिङ आइसकेपछि फेरि अघि मैले जुन बनाएको थिएँ प्रोसेस त्यो गरेपछि ट्याक्क प्लस भन्छ। अब तपाईँलाई फर्स्ट केस देखाउँछु है त म। फर्स्ट केसमा चाहिँ के हुन्छ भने तपाईँको मात्रै यो बिचको आउँछ, यसमा प्लसमा केही पनि आउँदैन। त्यसको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, त्यसको लागि केही मैले भिडियो देखाउनै पर्दैन, तपाईँले जता समाते पनि फरक पर्दैन होइन। यो प्लस र यस्तो यस्तोमा यस्तो आ जस्तो गरेर कतै यता समात्नुपर्छ भने केही समात्नै पर्दैन, जता समाते पनि सुरुमा गर्ने प्रोसेस के मैले के भनेको थिएँ, यही घुमाउने तरिका सबैको एउटै हो। यो अगाडिको लागि एकछिन दाहिने घुमाउने, यसलाई राइटमा अगाडि घुमाउने, अनि राइट फेरि यस्तो घुमाउने, अनि यसलाई डाउन यता, अनि फेरि यसलाई अगाडिकोलाई जस्ताको तस्तै गरेपछि। एउटै भिडियोमा दुईवटा लोकेसन चेन्जको लागि चाहिँ म माफी चाहन्छु होइन, यो थोरै लाइटिङको कारणले हो। अब हाम्रो के भयो भने सेकेन्ड लेयर बन्यो, सेकेन्ड लेयर पछि के बन्यो, प्लसको सिग्नल पनि बन्यो होइन। प्लसको सिग्नल पछि मैले के भन्दै थिएँ, यो साइड साइडको मिलाउनु पर्ने हुन्छ होइन। साइड साइडको मिलाउँदाखेरि यो दुईवटा केस हुन्छ, त्यो पनि भने मैले है। यो हेर्नुहोस्, यसमा दुईवटा केस हुन्छ, यो अगाडि अगाडि यसरी मिलेको र यो दुईवटा दुईवटा यसरी मिलेको होइन। यसमा के छ, सेकेन्ड केस छ, यसमा दुईवटा केसमा दुईवटा बारेमा भन्छु होइन। यसमा सेकेन्ड केस छ, सेकेन्ड केसमा मिलेकोलाई छोडिदिउँ, नमिलेकोलाई आफूतिर पार्ने, आफूतिर र यता राइट साइडतिर पार्ने। अनि फर्मुला म दिन्छु, मैले जे गरेँ त्यही गर्नु है। जस्ता जस्तै प्लसमा बन्यो, अनि यसोलाई लेफ्ट साइडतिर यसो घुमाइदिएपछि ट्याक्क यो मिल्यो, हाम्रो ओरेन्जसँग मिल्यो, त्यसपछि ग्रिन। अब हाम्रो यो माथिको प्लस सिग्नलको पनि यो वरिपरि यसलाई मिल्न गइसकेपछि अब हामीले के गर्नुपर्छ भने कर्नर पिसलाई ध्यान दिने होइन। कर्नर पिस अब मिलाउनको लागि पहिला आफूले हामीले हेर्नुपर्ने भनेको सही ठाउँमा छ कि छैन पहिला हेर्ने। तिनवटा कलर हुन्छ कर्नरमा होइन, अनि वरिपरिको तिनवटा यो ठाउँको हेर्ने कलर मिलायो कि मिलाएन। जस्तै यसमा के छ, व्हाइट, ओरेन्ज र ग्रिन छ, मिल्यो त यहाँ व्हाइट त छ तर यहाँ मिलेन, यो ठिक छैन। यसमा के छ, व्हाइट, ब्लू र ओरेन्ज छ नि, यसमा व्हाइट, ब्लू र ओरेन्ज छ, यो ठिक छ होइन। अहिले मिलिहाल्नुपर्छ भने छैन, अहिले बस कलर तिनवटा सही ठाउँमा हुनु पऱ्यो। यो ठिक छ, यो ठिक छैन, यो पनि ठिक छैन। अब हामी के गर्ने भने जुन ठिक छ नि होइन, त्यसलाई के गर्ने भने आफ्नो राइट साइडतिर पारेर, दाहिने हात यहाँ राइट साइडतिर पारेर मैले फर्मुला दिन्छु, म जे गरेँ त्यही गर्नु। देख्नुभयो, मैले जे गरेँ त्यही गर्नु है। त्यसपछि हेर्नु आफ्नो सही ठाउँमा छ, सही ठाउँमा आयो कि आएन यसो हेर्नु। कर्नर पिसहरू यो व्हाइट, ओरेन्ज र ब्लू यो ठाउँ सही ठाउँमा छ, यो अझै सही ठाउँमा आएको छैन, यो पनि अझै सही ठाउँमा आएको छैन, पनि आएको छैन भने त्यसलाई फेरि दोहोऱ्याइरहने त्यो फर्मुलालाई, यसलाई राइट साइडमा पार्ने। अब हेर्ने सही ठाउँमा छ कि छैन, यो त पहिलाको जस्ताको तस्तै छ, यो सही ठाउँमा आएर मिले पनि सक्यो, हेर्नु यो सही ठाउँमा आएर बस्यो, यो पनि मिलिसक्यो। अब हाम्रो क्युब लगभग लगभग सल्भ हुन लागिसक्यो होइन। अब हामीले के गर्ने भने अब सही ठाउँमा आइसकेपछि अब बस यसलाई सही ठाउँमा माथि लगाएर लैजाने मात्रै हो होइन। अब हामीले के गर्ने भने अबको लास्ट प्रोसेस गर्नको लागि हामीले के गर्नुपर्छ भने जुन व्हाइटको जुन बाँकी रिमेनिङ पिसेसहरू छ नि त्यसलाई डाउन कर्नर भनेको यो होइन, डाउन कर्नरमा ल्याउनु पर्ने हुन्छ। यो पहिलेदेखि डाउन कर्नरमा छ होइन, कि हामीले अगाडि आफूतिर फ्रन्ट फेसिङ, आफूतिर फेसिङ कि नभए राइट साइडतिर पार्नुपर्ने हुन्छ है। यो कहाँ छ, अगाडिपट्टि छ भनेपछि मैले लेखेको त्यहाँ माथि दिएको फर्मुला चारचोटि लगाउनुपर्छ। अगाडि छ भने चारचोटि, राइट साइडतिर छ भने दुईचोटि है। यो अगाडितिर छ भने चाहिँ हामीले चारचोटि लगाउनु पर्ने है। मैले फर्मुला दिन्छु, मैले जे गर्छु त्यो गर्नु है। 3 4, ल यो ठाउँमा गयो गएन, गयो है। तर वरिपरि यहाँ त बिग्रियो, अब यसले केही फरक पर्दैन, टेन्सन नगर्नुहोस्। अब अर्को व्हाइट पिस कहाँ छ, यता छ। अब यो व्हाइट पिसलाई हामीले के गर्ने भने यहीँ डाउन कर्नरमै ल्याउनु पर्ने हुन्छ होइन। डाउन कर्नरमा ल्याउनुको लागि हामीले के गर्ने, यसो माथि घुमाइदिउँ, लेयर घुमाइदिउँ। आयो कि आएन, कहाँ आयो, अगाडि आयो कि राइट साइडमा आयो, राइट साइडमा। राइट साइडमा भने चाहिँ कतिचोटि, दुईचोटि, त्यही फर्मुला है, एकचोटि दुईचोटि, ल भयो। अब के छ हाम्रो लगभग लगभग क्युब पुरै सल्भ भइसकेको छ। यसो घुमाइ हेर्नु, ल हेर्नुहोस् त हाम्रो क्युब पुरै सल्भ भयो। ल बधाई छ तपाईँलाई पनि मलाई पनि क्युब सल्भ गरेकोमा। यस्तै अरू अरू क्युब रिलेटेड भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। प्र्याक्टिस गर्दै जानुहोस्, यो आउँदै गर्छ, तपाईँलाई सिकिन्छ। हस् त, धन्यवाद।